खोइ अमित कहाँ गयो?
काममा।
कहाँ काममा? यहाँ बोलाएको केटालाई।
त्यसैले अब शिलान्यास
केटालाई।
कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा आएर आजको यस कार्यक्रमलाई
मेसिन चाहिँ बोकेर गएको।
खाजा बन्द होइन, रोक्ने त्यहाँ।
यहाँ
महत्त्वपूर्ण आफ्नो मन्तव्य सहित अबको कलेजको भिजन, सम्पूर्ण भावी दिनहरूमा आउने सम्पूर्ण काम।
ए बिहान चाहिँ गएको। फोन गर।
सबै मान्छेलाई सफलता आवश्यक छ। सबै मान्छे सफल हुन चाहन्छन्, चाहे त्यो एउटा सामान्य व्यक्ति होस् अथवा यो संसार चलाउने राजनेता अथवा राजनीतिक दलका नेता, प्रधानमन्त्री, महामन्त्री, मुख्यमन्त्री, राष्ट्रपति जोसुकै किन नहोस्, सबै मान्छे सफल हुन चाहन्छन्। प्रत्येक मान्छे आफू बसेको त्यो संस्थालाई सफल बनाउन चाहन्छन्, तर बिरलै मान्छे सफल हुन्छन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, a dream does not fulfill with through wish अथवा magic, it takes sweat, determination and hard work. धेरै पसिनाहरू बगेका छन्, धेरै आँसुहरू बगेका छन् यो थुलुङ दुधकोशी गाउँपालिकालाई यो मुलुकमा यो 753वटा स्थानीय तहमा सबैभन्दा पहिलो स्थानीय तह बनाउनमा। यो जोक होइन, यो ख्याल ख्यालमा बनेका छैन यति धेरै संरचनाहरू। आज यो बहुप्राविधिक शिक्षालयको मास्टर बिल्डिङ बनाउने कार्यक्रममा हामी उपस्थित छौँ। यो मास्टर बिल्डिङ बनिसकेपछि मात्र यो कार्यक्रम सुचारू हुने होइन। हामीले योभन्दा अगाडि नै पालिकाको आफ्नो स्रोतले भवन बनाएर कार्यक्रम सुरु गरिसकेका छौँ। यहाँ दुई ब्याचका विद्यार्थीहरू हाम्रो अगाडि हुनुहुन्छ। हामी के चाहन्छौँ भन्दामाखेरि शिक्षा बिग्रियो भने सम्पूर्ण देशको सिस्टमहरू बिग्रिँदो रहेछ, स्वास्थ्य बिग्रिँदो रहेछ, न्याय बिग्रिँदो रहेछ, विकास र निर्माणका आधारभूत संरचनाहरू बिग्रिँदा रहेछन्। त्यो हिसाबले सबै कुरा सुधार्नु छ भने शिक्षा सुधार्नु पर्दो रहेछ। हामीले भन्यौँ इन्फ्रास्ट्रक्चर शून्य भएको ठाउँबाट हामीले सुरु गर्यौँ। या जिरो थियो, हामी निर्वाचित हुँदै गर्दामाखेरि या केही नै थिएन, तथापि पनि शून्यबाट हामीले काम सुरु गर्यौँ। आज प्रत्येक विद्यार्थीहरू आज लिटरेसी पर्सेन्टेज हेर्ने हो भने नेपालको लिटरेसी पर्सेन्टेज पनि गर्व गर्न लायक अवस्थामा छ। थोरै मात्र मान्छेहरू पढ्न लेख्न नजान्ने हुनुहुन्छ, हाम्रा बाउ बाजेहरू बोजूहरू मात्र हुनुहुन्छ। हामी सबै साक्षर छौँ। धेरै युवाको हातमा डिग्रीको सर्टिफिकेट छ, तर विडम्बना त्यो डिग्रीको सर्टिफिकेट सिरानीमा राखेर आफूले पढेको विषयबाट विषयान्तर अर्को सब्जेक्टमा काम गर्नुपर्ने विडम्बना छ। यो पोलिसी मेकिङ प्रोसेसमा नीति निर्माण तहमा केही न केही डिफल्ट देखियो। हामी यस्तो शिक्षा पढायौँ जुन शिक्षा पढिसकेपछि विद्यार्थीले त्यो विषय जीवन र व्यवहारमा प्रयोग गर्न सकिएन, अथवा हामीले पढेको विषयहरूलाई जीवन र व्यवहारसँग जोड्न सकेनौँ। त्यो कडी कतै न कतै छुट्यो। त्यो कारणले गर्दा आज सयौँ युनिभर्सिटिजहरू मैले भन्ने गरेको छु बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तो भयो। 22वटा अधिकार सूचीहरू बोकेर हामी पहिलोचोटि निर्वाचित भएका हौँ। यो राज्यको पुनर्संरचना भइसकेपछि पहिलो स्थानीय सरकारको प्रमुख हुनको नाताले थुलुङ दुधकोशी गाउँपालिकामा शिक्षाको पोलिसी यो पालिकाले के बनाउने, जबकि समुन्नत यो गाउँपालिका बनाउनको लागि भोलि हामीले उत्पादन गरेका विद्यार्थीहरू काम लागुन्। भोलि यो सोलुखुम्बु जिल्लालाई समृद्ध सोलुखुम्बु बनाउने हिसाबमा ती विद्यार्थीहरू खपत हुन्। भोलि यो देश चलाउने भविष्यका कर्णधार बनुन् यहाँका हामीले उत्पादन गरेका विद्यार्थी। त्यो हिसाबले त्यो सोच राखेर हामीले वैज्ञानिक शिक्षामा जोड दियौँ, व्यावहारिक शिक्षामा जोड दियौँ, वस्तुवादी शिक्षामा जोड दियौँ। आज म आफै रकेट साइन्सको बारेमा कुरा गर्न सक्छु, क्वान्टम फिजिक्सको बारेमा पनि म पढ्छु, पढाउन पनि सक्छु। म विश्वका सबै घटना परिघटनाका बारेमा म आफू जानकार छु। तर मैले मेरो कलेसाबारीमा कोदालोको बिट भाँच्यो भने फेर्न जान्दिनँ हो। सैद्धान्तिक ज्ञान र व्यावहारिक ज्ञान बीचको भिन्नता यही हो हाम्रो नेपालको शिक्षा पद्धतिमा। यसलाई कमी बनाउनुपर्छ, जीवन र व्यवहारसँग सुहाउँदो शिक्षा पद्धति अवलम्बन गर्नुपर्छ भनेर हामीले यो बहुप्राविधिक शिक्षालयको अवधारणा अघि सारेका हौँ। बहुप्राविधिक भनेको यो विशुद्ध इन्जिनियर मात्र होइन। तपाईँहरू आज 3 वर्ष इन्जिनियरिङ गर्दै हुनुहुन्छ यहाँ, हामी अरू विधाहरू पनि थप्दैछौँ। यसैपालि हामीले जियोमेट्रिक्स थप्ने भनेर सिटिबिटीसँग समन्वय गर्दैछौँ। अब केही महिनापछि थुलुङ दुधकोशी गाउँपालिकामा अत्याधुनिक अस्पतालको शुभारम्भ हुनेछ। म अस्तिको हप्ता मात्र धुलीखेल हस्पिटलसँगको बोर्डसँग बैठक बसेर यहाँ आएको छु। हामीले भनेका छौँ एमडिजिपी डाक्टर, फिजिसियन डाक्टर सबै राखेर, एमबिबिएस डाक्टर राखेर यो अस्पताल सञ्चालन गर्छौँ। यदि अस्पताल सञ्चालन गरेर भोलि नर्सिङको चाहिँ कुनै विद्यालय चाहियो भने यो बहुप्राविधिक शिक्षालयसँग त्यो जोड्ने गरी हामीले अगाडि लानेछौँ। म चाहन्छु सोलुखुम्बु जिल्लाको यो थुलुङ दुधकोशी गाउँपालिका शैक्षिक हब होस्, हरेक किसिमको शिक्षा आर्जन गर्ने एउटा प्लेटफर्म यो पालिका होस्, यो ठाउँ होस्। त्यही हिसाबले हामीले सङ्घ प्रदेशसँग एकचोटि चाहिँ कार्यक्रम मागेर यो सफल भइएको छैन। हजारौँचोटि हामीले मागेका छौँ, हजारौँ हजारचोटि हामीले ढकढकाएका छौँ र नै यो कार्यक्रम बन्यो। आज यो प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू छन्, हामीभन्दा शक्तिशाली नेता भएका जिल्लाहरू छन्। त्यो जिल्लाबाट मुख्यमन्त्री बनेका छन्, त्यो जिल्लाबाट सङ्घीय सरकारको मन्त्रीहरू बनेका छन्, शक्तिशाली राज्यलाई नै प्रभाव पार्ने किसिमका चाहिँ नेताहरू त्यहाँ छन्। तर त्यो जिल्लामा किन बनेन र यही थुलुङ दुधकोशी गाउँपालिकामा कसरी बन्यो? तपाईँहरू यहाँका विशेष गरी स्थानीयहरू र सरोकारवालाहरूले ठन्डा दिमागले सोच्नुपर्छ, यो कुन प्रयत्नले, कुन एफोर्टले यो आयो त? आज हामीले यो बहुप्राविधिक शिक्षालयको मास्टर बिल्डिङ बनाउँदैछौँ। लगभग चाहिँ 3 करोड प्लसको चाहिँ हामीले चाहिँ कार्यक्रम गर्दैछौँ, 3.75 करोडको कार्यक्रम। यो टोटल प्रोजेक्ट त 6 करोड, 6.75 करोडको। हामीले अरू पनि कार्यक्रमहरू यहाँ ल्याउँदैछौँ। यो चान्चुने एफोर्टले यो आएको होइन। र म विशेष गरी निर्माण चाहिँ पक्षका साथीहरूलाई म तपाईँहरूलाई दुईटा कुरा भन्न चाहन्छु। असाध्यै हार्दिकताका साथ तपाईँको समयभित्र सकाउनको लागि तपाईँले त्यो एफोर्ड गर्नुहोस्। यहाँका सबै कुराहरू के सहयोग गर्नुपर्छ तपाईँहरूले हामीसँग भन्नुहोस्। तपाईँलाई यहाँको इन्भाइरोमेन्ट बनाउने काम हामीले गर्छौँ। यदि समय सीमामा तपाईँले काम गर्नु भएन भने, अहिलेसम्म मैले हेर्दैछु तपाईँहरूलाई लगभग 7 महिना भइसक्यो तपाईँले कन्ट्र्याक्ट साइन गर्नुभएको। बिचमा बर्खा थियो, कोभिड जस्तो महामारी पनि थियो। यो तपाईँहरूलाई मैले दिएको एक्सक्युज हो। अब यो कामको असाध्यै स्पिडअप हुनुपर्छ, निकै रफ्तार हुनुपर्छ। बजेटको अभाव भयो, प्रदेश सरकारसँगको समन्वय मैले गर्ने भएँ। यहाँको अवस्थिति, यहाँ परिस्थिति तपाईँ प्रतिकूल बन्यो, तपाईँलाई मैले यहाँ सहजीकरण गर्ने भएँ। तर त्यति गर्दा गर्दै पनि तपाईँले काम समयमा गर्नु भएन भने तपाईँलाई कारवाही गर्ने काम मैले गर्नुपर्छ। त्यो हिसाबले असाध्यै द्रुत गतिमा सेड्युल बनाएर प्रत्येक दिन कति काम गर्ने त्यो सेड्युल बनाएर तपाईँ अगाडि जानुहोला। यो छुट छैन। थुलुङ दुधकोशी गाउँपालिकामा काम ढिला सुस्ती गर्ने छुट कसैलाई छैन। यो तपाईँलाई हेक्का होस्। हामी त्यत्तिकै 753वटा स्थानीय तहमा पहिलो भएका होइनौँ, कम्ती एफोर्टले भनेका होइनौँ, नेतृत्वको क्षमता नभएर भएका होइनौँ। तपाईँहरूले त्यो सुन्नुहोला। त्यो हिसाबले तपाईँले आजदेखि सेड्युल बनाएर कतिजना कामदार लाउने, के गर्ने, सबै कुराहरू गर्नुहोला। अर्को कुरा, गुणस्तरीयता मेन्टेन गर्नुहोला। प्रत्येकचोटि गाउँपालिकाका इन्जिनियरहरू मैले पठाउनेछु। यहाँ प्राविधिक शिक्षालयकै हाम्रै पनि विद्यार्थी नै अब त प्राविधिक भइसक्नु भएको छ, हाम्रा शिक्षकहरू छन्, सबै अनुगमन गर्नुहुनेछ। त्यो हिसाबले क्वालिटीमा पनि कम्प्रोमाइज नगर्नुहोला। तपाईँले जसरी चाहिँ ठेक्का बिट गरेर आउनुभएको छ, जुन शर्तनामामा तपाईँ यो ठाउँमा काम गर्न आउनुभएको छ, तपाईँलाई म हार्दिकताका लागि अनुरोध गर्दछु, यो कुनै पनि कम्प्रोमाइज बिना सही समयमा काम गर्नुहुन अनुरोध गर्दछु। एउटा सिओ चाहियो भने पनि या कुनै फेभर चाहियो भने पनि सरकारको तर्फबाट, यो टेक्निकल कलेजको तर्फबाट तपाईँलाई प्रत्येक सहयोग हामी गर्नेछौँ। तपाईँलाई कुनै यहाँ अप्ठ्यारो पर्यो भने तपाईँले मलाई डाइरेक्ट फोन गर्न सक्नुहुनेछ, तपाईँलाई त्यो सहयोग हामीले गर्नेछौँ। थुलुङ दुधकोशि गाउँपालिकामा हामी निर्वाचित भएको आज लगभग 4.75 वर्ष भइसक्यो। यदि सरकारले निर्वाचन आयोगले तोकेको समयमा निर्वाचन गर्ने हो भने अब हामीसँग धेरै समय छैन। तथापि पनि हामी के कुरामा विश्वास छ हामीलाई लागेको छ भने हामीले सुरु गरेका संरचनाहरू हाम्रै पालामा सम्पन्न हुनुपर्छ। चाहे त्यो बहुप्राविधिक शिक्षालयको यो मास्टर बिल्डिङ, चाहे त्यो थुलुङ दुधकोशि गाउँपालिकाको चाहिँ प्रशासकीय भवन, पक्की भवन, चाहे त्यो खेल मैदान अथवा हामीले सुरु गरेको चाहिँ यो अस्पताल अथवा हामीले निर्माण गर्न लागेको चाहिँ सुके चाहिँ पोखरीलाई पर्यटकीय स्थल बनाउने कुरा, सबै कुरा हाम्रै पालामा हामी सकाउनलाई प्रयत्नरत छौँ। समय हो, समय सबैको सकिन्छ, सबैको सीमा हुन्छ, सबैको आयु हुन्छ र त्यो आयु सकिन्छ भन्ने हामीलाई थाहा छ। तर हामी यो हाम्रै पालामा आधारभूत कुराहरू सकाएर मात्र हामी बिदा लिने, यहाँको जनतालाई राखेर जनतासँग सार्वजनिक रूपमा अडिट भएर हाम्रो कार्यकालमा गरेका सम्पूर्ण कामहरूको गुण दोषको जिम्मेदारी लिएर राम्रो काम भएछ भने यो राम्रो हामीले नै हो भनेर, यदि खराब भएछ भने पनि हामीले बुद्धि पुर्याएनछौँ, हाम्रै कमजोरीको कारणले गर्दा यो काम राम्रो भएनछ भनेर गुण र दोषको 100% जिम्मेदारी लिएर हामी यो ठाउँबाट जनताहरूलाई हात हल्लाएर हामी बिदा हुन पर्नेछ। त्यो हिसाबले यो स्पिरिटलाई पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्नेछ। आज हामीले जुन परिकल्पना गऱ्यौँ, वास्तवमा थुलुङ दुधकोशि गाउँपालिकालाई जिल्लाकै केन्द्र बनाउँछौँ भनेर भनेका छौँ। स्वास्थ्यको केन्द्र त बन्दैछ, शिक्षाको केन्द्र बन्दैछ, खेलकुदको केन्द्र पनि बन्दैछ। सबै कुराको केन्द्र बनाएर वास्तवमा डेमोग्राफिक हिसाबले पनि, जियोग्राफीको हिसाबले पनि, यो ठाउँ डेन्सिटी अफ पपुलेसनको हिसाबले पनि यो ठाउँ केन्द्र नै भएको हुनाले हामीले त्यो बनाउन चाहन्छौँ। र तपाईँलाई म भन्न चाहन्छु, अब राजनीतिक रूपमा, सामाजिक रूपमा हरेक हिसाबले यो ठाउँले यो जिल्लालाई लिड गर्नुपर्छ र त्यसको नेतृत्व हामीले गर्छौँ भनेर तपाईँलाई म भन्न पनि चाहन्छु। तपाईँलाई के होला भन्दाखेरि गाउँपालिका प्रमुख अब थोरै समय मात्र छ, उहाँ थोरै समयपछि जानुहुन्छ। तपाईँ धेरैले।